धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। राज्यद्वारा बेपत्ता पारिएका योद्धामध्ये सबैभन्दा उच्च तहका योद्धा, क्रान्तिकारी योद्धा कमरेड दण्डपाणि न्यौपाने हामीले पार्टीमा स्थापित गरेको दिपेन्द्र शर्माको स्मृतिमा, उहाँको स्मृतिमा एउटा भवन निर्माण गर्ने उद्देश्यसहित आयोजित यो बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिका वडा नम्बर 13 का पनि अध्यक्ष कमरेड, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेकपाका महासचिव कमरेड बिप्लप सिंह र उहाँसँगै आउनुभएका नेकपाका सबै सहयोद्धा कमरेडहरू, हाम्रो पार्टीका उपाध्यक्ष कमरेड पम्फा भुसाल, उपमहासचिव कमरेड जनार्दन शर्मा लगायत केन्द्रीय समिति र विभिन्न तहका सहयोद्धा कमरेडहरू, यो निकै मार्मिक, संवेदनशील र ऐतिहासिक कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अमर शहीदहरूका आदरणीय परिवारजन, बेपत्ता योद्धाका आदरणीय परिवारजन, अझ खास गरी कमरेड दण्डपाणि न्यौपानेका परिवारका सदस्यहरू, अन्य सम्पूर्ण जनयुद्ध र जनआन्दोलनसँग सम्बन्धित घाइते अपाङ्ग मित्रहरू र यो कार्यक्रममा उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म कमरेड दण्डपाणि न्यौपानेप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको सपना पूरा गर्नको लागि उहाँ लगायत हजारौं बेपत्ता योद्धाहरू, हजारौं शहीदहरूका सपना पूरा गर्नको लागि समाजवादको दिशामा अगाडि बढ्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। मलाई आज कमरेड दण्डपाणि न्यौपानेको बारेमा जति चर्चाहरू भए या यहाँ सङ्गीत, गीत र नाटक मार्फत पनि जे सन्देश दिन खोजिएको छ त्यो धेरै महत्त्वपूर्ण सन्देश सम्प्रेषित भइरहेको मैले महसुस गरेको छु। म यो भव्य कार्यक्रमको आयोजना गर्नको लागि सक्रियतापूर्वक सहयोग गर्ने आयोजकहरू, चितवन जिल्ला पार्टी, सबै जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेताहरू र आम जनसमुदायप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले छोटो समयमा नै यो भव्य कार्यक्रम मार्फत एउटा नयाँ सन्देश, खालि कमरेड दण्डपाणि न्यौपानेलाई सम्मान र श्रद्धा मात्रै होइन, उहाँ जस्ता कमरेडहरूका सपना पूरा गर्ने एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता व्यक्त गर्ने कार्यक्रम पनि यो बन्न गएको छ। यस अर्थमा पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जुन उपस्थिति देखिएको छ, तपाईँ आदरणीय जनसमुदायहरू जुन विश्वासको साथ, जुन धैर्यताको साथ र अठोटका साथ यहाँ उपस्थित हुनुभएको छ, त्यसले हामी सबै राजनीतिक दल र नेताहरूलाई, अझ खास गरी माओवादी आन्दोलनका नेताहरूलाई नयाँ ऊर्जा, नयाँ प्रेरणा र नयाँ सङ्कल्पका लागि आधार तयार भएको छ। त्यसको लागि तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायप्रति पनि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई अर्को खुसीको कुरा के छ भने आज जनार्दन शर्मादेखि पम्फा भुसाल हुँदै कमरेड विप्लवसम्मले जे विषयहरू जसरी राख्नुभयो, अहिलेको देशको राजनीतिक अवस्थाबारे, जनताको अवस्थाबारे, के गर्नुपर्छ भन्ने बारे जसरी विषयहरू सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले राख्नुभयो, मलाई निकै खुसी र गर्व छ। उहाँहरू जस्ता उत्तराधिकारीहरू, क्रान्तिकारी उत्तराधिकारीहरू तयार भएकोमा म गर्व व्यक्त गर्न चाहन्छु र तपाईँ आदरणीय जनसमुदायको अगाडि पनि म दृढताको साथ, विश्वासको साथ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि तपाईँहरूले सुन्नुभयो सबै कमरेडहरूले र अन्तिममा कमरेड बिप्लवले पार्टी एकताको कुरा गर्नुभयो। हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि बिप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने सङ्कल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने सङ्कल्प मैले गरिसकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। र त्यस यता फेरि एकचोटि समाजवादी आन्दोलनको लागि नेपालका सबै मजदुर, किसान, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकार प्राप्तिको निम्ति फेरि एउटा नयाँ अभियान, फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ एकताको निम्ति अगाडि बढ्ने सङ्कल्प मैले लिएर नै मैले प्रतिनिधि सभामा पनि र प्रतिनिधि सभाको विपक्षी दलको नेताको हैसियतले जनतालाई मैले अपिल गरेको थिएँ। आज कमरेड दण्डपाणि न्यौपाने जस्तो एउटा योद्धाको स्मृतिमा आयोजित यो कार्यक्रममा हामी माओवादी आन्दोलनका विभिन्न धाराहरू हामी एक हुन्छौँ, हामी 64मा फर्काउँछौँ भन्ने जो कमिटमेन्ट तपाईँहरूको अगाडि व्यक्त भएको छ, म विश्वास गर्छु तपाईँ हजारौँ जनसमुदायहरू तपाईँहरूको अगाडि व्यक्त यो प्रतिबद्धता, ठुलो छाती लिएर एकतामा जाने प्रतिबद्धता पुरा हुनेछ भन्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। हामीले गर्नुपर्ने धेरै बाँकी छ। यहाँ नाटकमा पनि आयो, अरू बेलामा पनि आयो। कतिपय बेला हामीले विचारको हिसाबले सही सोच्दा सोच्दै पनि व्यवहारमा कार्यान्वयन गर्ने क्रममा हामी कहिलेकाहीँ कहीँ न कहीँ हामी केही कमी कमजोरी हामीबाट भएका छन्। हामी कैयौँ पटक चिप्लिएका पनि छौँ। यहाँ अघि आयो हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर अब माओवादी आन्दोलनलाई सम्पूर्ण रूपले उत्पादन केन्द्रित गर्नुपर्छ भन्ने दस्तावेज चाहिँ पारित गरियो। तर त्यो दस्तावेज अनुसार गाउँ गाउँमा, सहरका टोल टोलमा पनि उत्पादन इकाइ बनाउने र देशलाई आत्मनिर्भर अर्थतन्त्रतिर अगाडि बढाउने, समाजवाद निर्माण गर्ने कुरा हो। समाजवादका भ्रूणहरू रोप्दै जाने कुरामा जति तागत हामीले लगाउनु पर्थ्यो, जसरी योजना बनाउनु पर्थ्यो, त्यति गर्नेमा कहीँ न कहीँ केही कमीहरू भए। म यस अर्थमा नेकपा जो पनि मैले भन्ने गरेको छु, चाहे बिप्लवजीको होस् या अरू पनि माओवादी आन्दोलनबाट अलग भएका धाराहरू, हामी एउटै स्कुलबाट, एउटै मूल प्रवाहबाट प्रवाहित भएका भङ्गालोहरू हौँ। हामी सबै एकै ठाउँमा केन्द्रित हुनै पर्छ। इतिहासले, विज्ञानको नियमले पनि के भन्छ भने एउटै स्कुल र मूल प्रवाहबाट जन्मेका विभिन्न धारा र भङ्गालाहरू एउटा अर्को ठाउँमा पुगेपछि ती एकताबद्ध हुन्छन्, तिनलाई एकताबद्ध गरिन्छ। त्यसकारण अब समय आएको छ, हामीले 64देखि 84सम्म पुग्दासम्म हामीले यो आन्दोलनलाई एकताबद्ध गरेर मात्रै जनताका आशा अपेक्षा अनुसार समाजवादका भ्रूणहरू रोप्न सकिन्छ, समाजवादको उत्पादन आधारहरू तयार पार्न सकिन्छ भन्ने मेरो विश्वास छ। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो भन्नु छैन। हामीले धेरै पहिले जति बेला जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने प्रक्रिया चल्दै थियो, हामीले भनेका थियौँ नेपाल छिटै अब सात राजनीतिक दल र माओवादीको बीचको सहकार्यबाट नेपाल गणतन्त्रमा जान्छ र त्यो गणतन्त्रलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्र बनाउने या त्यो गणतन्त्र पुँजीपतिहरूको, दलालहरूको, बिचौलियाको गणतन्त्र हुने भन्ने कुराको फैसला भइसकेको हुने छैन। त्यहाँदेखि शान्ति सम्झौतापछि, गणतन्त्रको प्राप्तिपछि पनि फेरि एउटा नयाँ बहस, एउटा नयाँ वैचारिक विमर्श अगाडि आउनेछ। कस्तो गणतन्त्र? जनताको गणतन्त्र, सबै उत्पीडित वर्ग समुदायको हित र मुक्ति गर्ने गणतन्त्र वा पुँजीपतिहरूको इसारामा चल्ने, दलाल पुँजीपति र नोकरशाहहरूको इसारामा चल्ने, उनीहरूको स्वार्थ पूर्ति गर्ने गणतन्त्र, यो लडाईँ फेरि हुनेवाला छ। त्यसकारण अहिले हामीले जे देखेका छौँ, संविधान संशोधनका जे जस्ता कुराहरू भइरहेका छन्, त्यही गणतन्त्र कस्तो बनाउने, जनताको गणतन्त्र बनाउने या दलालहरूको गणतन्त्र भन्ने बहस विमर्श सुरु भइ नै सकेको छ। त्यसकारण हामीले एकचोटि फेरि जनताको तागत, पुँजीपतिहरूले, बिचौलियाहरूले आफ्नो एकता देखाए। अहिले प्रतिनिधि सभामा तपाईहरूले हेर्नुभयो भने जसरी अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो, कसले त्यसमा योगदान गर्यो भनेर हेर्नुभयो भने त्यहाँ बिचौलियाहरू, त्यहाँ दलाल पुँजीपतिहरू नै देखिन्छन्। भने हामी अहिले जसरी अगाडि बढ्न खोजेका छौँ, जनताको तागतको बलमा यो प्रक्रियालाई परास्त गर्ने एउटा नयाँ अभियान, नयाँ आन्दोलनतिर हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ आज कमरेड दण्डपाणि न्यौपानेको स्मृतिमा आयोजित यो बृहत सांस्कृतिक कार्यक्रम एउटा सन्देश हो, एउटा नयाँ सन्देश हो, माओवादी आन्दोलनको एकताको सन्देश। अनि जनताले ठुलो त्याग र बलिदान पछि प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै अझ थप उपलब्धिका निम्ति अगाडि बढ्ने एउटा नयाँ सङ्कल्पको सभा पनि हो यो। र यो नयाँ सङ्कल्पसहित अगाडि बढ्ने प्रक्रिया पनि हो यो। र यो यथार्थमा कमरेड दण्डपाणि न्यौपाने लगायत हजारौं बेपत्ता योद्धा र शहीदहरूप्रति गरिएको सम्मान पनि हो। मलाई अहिले यो सम्झिँदै गर्दा विशेष रूपले गर्वको महसुस हुन्छ। यो पटक मैले प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक हामीले शहीदका बारेमा गरेको घोषणा, जसलाई औपचारिकता दिन सकिएको थिएन, मैले 17 वर्षपछि सिंहदरबारभित्र थन्किएका फाइल र माइनेटहरू खोजेर हामीले उति बेला गरेका निर्णयहरू, 2064 गरेको निर्णयको प्रतिलिपि पत्ता लगाएर जनयुद्धका सम्पूर्ण शहीद र बेपत्ता योद्धाहरूलाई राज्यले सम्मान गर्ने गरी राजपत्रमा प्रकाशित गरियो। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। तमाम शहीद परिवारका निम्ति, बेपत्ता योद्धा परिवारका निम्ति र तमाम क्रान्तिकारी योद्धाहरूका निम्ति जनयुद्धका शहीदहरूलाई पनि राष्ट्रिय शहीदको सम्मान प्राप्त हुनु आफैमा हामी सबैका निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। त्यसै गरी तपाईहरूले सुन्नुभयो, मैले यो पटक फागुन 1 गतेलाई जनयुद्ध दिवस राष्ट्रिय दिवसका रूपमा मनाउने क्याबिनेटबाट डिसिजन गरियो र सरकारी क्यालेन्डरमा त्यो प्रकाशित पनि भयो। फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाइयो पनि, तर पछि अदालतबाट यो टिआरसी नटुङ्गिएको हुनाले यसलाई अहिले बिदा दिन नमिल्ने भनेर रोकिएको छ। हामी सबैले एकताबद्ध आवाज उठायौँ भने जनयुद्ध दिवस यथार्थमा राष्ट्रिय दिवस हो, यसलाई राष्ट्रिय दिवस बनाउन सकिन्छ। हामी सबैले एकताबद्ध आवाज उठाउन जरुरी पनि छ। अर्को कुरा, यो पटक हामीले टिआरसी सम्बन्धी या सत्यनिरूपण र बेपत्ता आयोगसँग सम्बन्धित वर्षौंदेखि बहस चलेर पनि नटुङ्गिएको विषय यो पटक टुङ्ग्याइएको छ। मैले प्रधानमन्त्रीको अन्तिम कार्यकाल भनौँ, अन्तिम समयमा कार्यदल गठन गरेर त्यो कार्यदलको छलफलबाट हामीले टिआरसी विधेयकलाई पारित गर्ने बारेमा राजनीतिक सहमति बन्यो। दुवै सदनबाट त्यो पारित भयो, राष्ट्रपतिबाट त्यो अनुमोदित पनि भयो।
यो पनि हामी सबैको निम्ति खुसीको कुरा हो। भने भर्खरै अस्तिको दिन मात्रै अब सत्य निरूपण आयोग र बेपत्ता आयोग बनाउनको निम्ति चाहिँ सर्च कमिटी चाहिँ मा सर्वसम्मत रूपले टुङ्गो लागेको छ र केही दिनभित्र नै त्यो पनि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ। म आज कमरेड दण्डपाणि न्यौपानेलाई स्मरण गर्दै गर्दा, किनकि दण्डपाणि न्यौपाने 2036 सालको ऐतिहासिक जनआन्दोलनसँगै भूमिगत हुनुभएको र हामी सँगै होल टाइमर पूर्णकालीन सदस्य भएको, हाम्रो गाउँ पनि एउटै भएको, सँगै जोडिएको हुनुको नाताले हाम्रो बिचमा यसै पनि घनिष्ठता त थियो। तर पार्टी केन्द्रमा आइसकेपछि पार्टी हेडक्वार्टरको सचिवको हैसियतले मसँग प्रत्यक्ष रूपमा जोडिएर सबै दुःख कष्ट उतार चढाव घुम्ती मोडहरूमा कमरेड दण्डपाणि न्यौपाने मसँग हुनुको नाताले उहाँप्रति मेरो विशेष जिम्मेवारी महसुस पनि हुन्छ। हामी माओवादी आन्दोलनका तमाम नेता कार्यकर्ताहरूको पनि उहाँप्रति एउटा ठुलो जिम्मेवारी छ। मैले यही विद्यालयको नाम राख्ने सन्दर्भमा, भवन निर्माणका सन्दर्भमा सरकारको तर्फबाट, राज्यको तर्फबाट र अहिले फेरि यो चाहिँ कार्यक्रम मार्फत उहाँको स्मृतिमा भवन निर्माण गर्ने यहाँको साथीहरूको, लोकल साथीहरूको भावनालाई कदर गर्दै म के भन्न चाहन्छु भने यतिले पुग्दैन। कमरेड दण्डपाणि न्यौपानेको जो योगदान र बलिदान छ, त्यो योगदान र बलिदानको निम्ति हामीले उहाँको नाममा एउटा प्रतिष्ठान केन्द्रीय स्तरमा बनाउनु पर्नेछ। जसरी हामीले कमरेड सुरेश वाग्लेको नाममा प्रतिष्ठान बनाएर काठमाडौँ टिचिङ हस्पिटलमा एउटा क्यान्सर हस्पिटलको भवन निर्माण भएको छ, या कमरेड पोस्ट बहादुर बोगटी प्रतिष्ठान निर्माण गरेर उहाँको नाममा थुप्रै पार्क र स्कुल कलेजहरू निर्माणको प्रक्रिया अगाडि चढेको छ। जसरी कमरेड नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान बनाएर उहाँको नाममा धेरै कार्यक्रमहरू अगाडि बढ्दैछन्, या निर्मल लामा प्रतिष्ठान या हाम्रो अरू पनि कमरेडहरूका प्रतिष्ठान जस्तै कमरेड दण्डपाणि न्यौपाने त्यही उचाइको नेता हुनुको कारणले उहाँको प्रतिष्ठान पनि त्यही स्तरमा बनाइनु पर्दछ र राज्यले नै उहाँको लागि जमिन दिने र त्यहाँ पार्क बनाउने, उहाँको मूर्ति बनाउने देखि लिएर स्कुल कलेज अस्पताल जे गर्न सकिन्छ त्यो गर्नुपर्छ। म तपाईँ यहाँको जिल्लाका साथीहरूको यो सक्रियता र पहलको लागि धन्यवाद भन्दै केन्द्रले पनि अब छिटै, किनभने मैले के भन्न चाहन्छु भने जब त्यो आयोग बन्नेछ र बेपत्ता योद्धाहरू पनि को बारेमा स्थिति स्पष्ट हुनेछ अनि त्यसपछि प्रतिष्ठान बनाएर हामीले त्यो प्रक्रिया अगाडि बढाउनेछौँ। मैले नेतृत्वको हैसियतले त्यसबारे सम्पूर्ण योजना सोचिसकेको जानकारी पनि म तपाईहरुलाई दिन चाहन्छु। र मैले अघि त्यहाँ बोलेको चाहिँ भिडियोमा थोरै आयो, बेपत्ता योद्धाहरू चाहिँ वास्तवमा शहीदहरू नै हुन्। खालि राज्यले औपचारिक र आधिकारिक रूपमा नभनेको हुनाले हामीले बेपत्ता योद्धा भनेका छौँ, तर अहिले बेपत्ता योद्धा र शहीदहरूको नाम एकैसाथ हामीले एउटै सूचीमा राखिएको छ। तपाईहरुले सायद काठमाडौँको एउटा पार्कमा गएर हेर्नुभयो भने शहीदहरूको नाम र बेपत्ता योद्धाहरूको नाम एउटै प्रक्रियामा राखिएको छ। किनकि अहिलेसम्म घटनाक्रमले के साबित गरिसकेको छ भने उहाँहरू जीवित हुनुहुन्न। राज्यले घोषणा नगर्दासम्म हामीले बेपत्ता योद्धाकै रूपमा सम्मान गरेका छौँ, तर जुन दिन राज्यले घोषणा गर्छ हामीले सम्मानित शहीदका रूपमा, अमर शहीदका रूपमा नै उहाँहरूलाई अगाडि लैजानुपर्ने हुन्छ र प्रतिष्ठानका कामहरूलाई पनि त्यही गतिमा लानुपर्ने हुन्छ। यति बेला मैले सम्झेको छु, हुन त कमरेड दण्डपाणि न्यौपाने लगायत त्यति बेला उहाँसँगै बेपत्ता हुनुभएका योद्धाहरूको बारेमा तात्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा एउटा डेलिगेसन उहाँसँग गएर यो विषय के हो, कमरेड दण्डपाणि न्यौपाने लगायतका विषयहरूको चाहिँ तुरन्त छानबिन हुन पर्यो, त्यसको तथ्य के हो जानकारी दिन पर्यो भन्दा कृष्णप्रसाद भट्टराईले भनेको सायद तपाईँहरू धेरैले सुन्नु पनि भएको होला, they have already been killed, तिनीहरू मारिसकेका छन् भनेर प्रधानमन्त्रीले भने। तपाईँ यो आधिकारिक ढङ्गले क्याबिनेटबाट डिसिजन गर्न सक्नुहुन्छ भन्दा अहिले म क्याबिनेटबाट डिसिजन गर्न सक्दिनँ, तर मेरो सूचनामा उहाँहरू हुनुहुन्न भन्ने कुरा भनिसकेको, तर राज्यले आधिकारिक र प्रमाणित रूपमा नभनेको हुनाले हामीले बेपत्ता योद्धाका रूपमा नै शहीदलाई जस्तै गरी सम्मान गर्दै आएका छौँ। मलाई विश्वास छ छिटै यो बारेमा एउटा टुङ्गोमा राज्य पुग्नेछ। राज्य पुगिसकेपछि हामीले त्यही प्रक्रिया अनुसार फेरि बाँकी क्रियाकलाप र गतिविधि अगाडि बढाउनेछौँ। आदरणीय जनसमुदाय, जे भए पनि अहिले हामी इतिहासको एउटा नयाँ मोडमा आइपुगेका छौँ। हामी समाजवादी आन्दोलनको एउटा नयाँ सुरुवात गर्ने बिन्दुमा आइपुगेका छौँ। त्यसकारण मैले देशभरि घुमेर साथीहरूसँग र जनसमुदायसँग भनेको छु, हामी एउटा नयाँ आन्दोलनको लागि तयार हुनुपर्ने बेला आएको छ। मैले हिजो जनयुद्धदेखि शान्ति प्रक्रिया, संविधान निर्माणदेखि कार्यान्वयनसम्म र पटक पटक प्रधानमन्त्रीको हैसियतले गर्न खोजेका कामहरू जो अधुरा र अपुरा छन् तिनलाई पूर्णता दिन एकचोटि फेरि नयाँ सङ्कल्पको साथ अगाडि बढ्नु छ। मैले आफू यसको निम्ति आफूलाई तयार पारेको छु। सिँगै पार्टी पङ्क्तिलाई त्यसको निम्ति तयार पार्ने हामीले जमर्को गरेका छौँ। आज मलाई विशेष खुसी र गर्व छ कि माओवादी आन्दोलनलाई एकताबद्ध गर्ने सङ्कल्प, एउटा कमिटमेन्ट यहाँ व्यक्त भएको छ। खास गरी नेकपाका कमरेड बिप्लव यहाँ उपस्थित भएर जुन कमिटमेन्ट प्रतिबद्धता 64 को गर्नुभएको छ, म धेरै खुसी भएको छु। र तपाईँ चितवनवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबै कमरेडहरूलाई पनि यो आयोजनाको लागि फेरि एकचोटि धन्यवाद र अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सांस्कृतिक महासंघ र सामना परिवारको प्रस्तुतिका लागि माइला लामा। Hello hello.
ल साथीहरू, अब नाच्ने गाउने पालो सुरु भयो हो। हजुर, अध्यक्ष कमरेड बिदा हुँदै हुनुहुन्छ। ल सबैले ताली बजाएर बिदा गर्नु पर्यो नि त अध्यक्षजीलाई। धन्यवाद। अर्को काम।